नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा मैले तपाईहरुलाई चाहिँ स्ट्याटिस्टिकल मेथडको इक्जामको क्वेसन कसरी आउँछ त्यसको बारेमा चाहिँ केही इन्फर्मेसन टिप्स दिन गइरहेको छु। इक्जाममा हामीहरूलाई 100 मार्क्सको क्वेसन हुन्छ र 100 मार्क्सको क्वेसन तीन भागमा डिभाइड गरिएको हुन्छ। ग्रुप ए केस स्टडी 30 मार्क्सको, ग्रुप बी लङ क्वेसन 45 मार्क्सको, जसमध्ये तीनटा क्वेसन हामीले सल्भ गर्नुपर्ने हुन्छ। ग्रुप सी सर्ट क्वेसन पाँचवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ 25 मार्क्सको र ग्रुप बी र ग्रुप सीमा हामीहरूलाई एउटा एक्स्ट्रा क्वेसन हुन्छ, मिन्स हामीहरूले एउटा एउटा क्वेसन छोड्न सक्छौँ। चारवटा क्वेसन मध्ये तीनटा क्वेसन ग्रुप बीबाट र छवटा क्वेसन मध्ये पाँचवटा क्वेसन मात्रै सल्भ गर्नुपर्ने हुन्छ। अब केस स्टडीको कुरा गर्छु, ग्रुप ए को कुरा गर्छु, that is case study. Case study हामीहरूलाई चाहिँ 30 मार्क्सको हुन्छ र कुनै एउटा प्यासेज दिएर क्वेसन सोध्दैन, हामीहरूलाई दुईटा क्वेसन दिन्छ। एउटा क्वेसन हुन्छ हाम्रो रिग्रेसन एनालाइसिसको 15 मार्क्सको, त्यस्तै गरेर एउटा क्वेसन हुन्छ हामीहरूको एनोभाको। त्यसैले चाहिँ केस स्टडीको लागि रिग्रेसन एनालाइसिस र एनोभा तपाईँले एकदम राम्रोसँग प्रिपरेसन गर्नुहोला, 30 मार्क्स कहीँ पनि जाँदैन। त्यस्तै गरेर अब म अगाडि बढ्छु लङ क्वेसनको लागि। लङ क्वेसनमा चाहिँ हामीहरूलाई चारवटा क्वेसन हुन्छ, चारवटा क्वेसनमध्ये तिनवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। र कसरी हुन्छ भन्दाखेरि चाहिँ लङ क्वेसन तिनवटा क्वेसन सल्भ गर्दाखेरि प्रत्येक क्वेसनको 15 मार्क्स हुन्छ, तर एउटा क्वेसन आउनु है, प्रत्येकमा दुईवटा क्वेसन हुन्छ, ए र बी, ए र बी। त्यो के के हो त्यो पनि हेरौँ। जस्तै क्वेसन नम्बर 2 मा हामीहरूलाई चाहिँ प्रोबाबिलिटी थ्योरिजको 7.5 मार्क्स र 7.5 मार्क्स गरेर क्वेसन दिएको हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हुन्छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा दुईवटा क्वेसन हुन्छ, एउटा क्वेसन कि त बाइनोमियलबाट सोध्छ हामीहरूलाई कि त पोइजन डिस्ट्रिब्युसन सोध्ला, अनि अर्को क्वेसन 7.5 मार्क्सको चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट सोध्छ। त्यस्तै गरेर क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 मा जुन 15-15 मार्क्सको छ, ए र बी, ए र बी गरेर दिन्छ। यसबाट हामीहरूलाई हाइपोथेसिस अथवा इस्टिमेसनसँग रिलेटेड क्वेसन हुन्छ। यसमा हामीहरूको इस्टिमेसनको होला, स्याम्पलिङको कुरा होला, अथवा हामीहरूको जेड टेस्ट, टी टेस्ट जस्ता कुराहरूलाई समेटेर चाहिँ क्वेसन बनाएको हुन्छ, मिक्स म्याक्स गरेर क्वेसन बनाएको हुन्छ। That is hypothesis र एस्टिमेसनसँग क्वेसन हुन्छ। हेर्नुहोस् है, यो हाइपोथेसिस र एस्टिमेसन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। तपाईँले जति छिटो पढ्न बस्नुभयो त्यति तपाईँलाई चाहिँ के हुन्छ, फाइदा गर्छ अहिले। त्यस्तै गरेर ग्रुप सीको कुरा गरौँ, that is short question. Short क्वेसनमा पनि म भनिदिइहाल्छु, 25 मार्क्स हामीले यसबाट क्यारी आउन सक्छ, हामीहरूलाई चाहिँ क्यारी गर्न सक्छौँ र पाँचवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 11। यसमा पनि हामीलाई के छ त, एउटा अप्सन छ। यसमा चाहिँ हामीहरूलाई चाहिँ 5 मार्क्सको क्वेसन भएकोले गर्दाखेरि चाहिँ प्रोबाबिलिटीको थ्योरिटिकल कुरा पनि सोधिन सक्छ। त्यसै गरेर प्रोबाबिलिटी डिस्ट्रिब्युसन, जस्तै माथि हामीलाई पोइजन डिस्ट्रिब्युसनबाट क्वेसन सोध्यो भने 7.5 मार्क्समा, तल हामीहरूलाई फेरि बाइनोमियल डिस्ट्रिब्युसनबाट 5 मार्क्सको न्युमेरिकल क्वेसन सोधिहाल्छ। त्यस्तै स्याम्पलिङ र एस्टिमेसनबाट एउटा 5 मार्क्सको क्वेसन सोध्छ। त्यस्तै गरेर कोरिलेसनको पार्ट हामीले माथि रिग्रेसन केस स्टडीमा आउँछ भने चाहिँ कोरिलेसनको पार्टबाट 5 मार्क्सको तपाईँलाई एउटा क्वेसन सोध्छ भने दुईवटा क्वेसन फेरि हामीहरूको हाइपोथेसिसको 5-5 मार्क्सको दुईवटा क्वेसन सोध्छ, that is question number 10 र 11।